Good morning friends, welcome to my vlog. हाम्रो डे टूको फर्स्ट एपिसोडमा हामी पोखराबाट तानसेन बजारतिर लागेका थियौँ, जहाँ हामी केही बेर भालुहरूको प्रतीक्षामा भालु पहाडमा रमाइलो गरियो र भालु पहाडमा केही बेर बसेर हामी हाम्रो गन्तव्य तानसेनतिर लागियो। सो डे वान र डे टूको एपिसोड वानको भ्लग मेरो च्यानलमा छ, so you can check it out guys. बाटोमा सुन्दर दृश्य हेर्दै we stop for our lunch, जहाँ मेरो हातमा मजाले पोल्यो। अनि वालिङ बजार हुँदै लाग्यो Palpa, known as the Dhaka capital of Nepal. Dhaka is one of the national fabric of Nepal. Tansen पाल्पामा हामीले Palpa football stadium as well as Palpa Darbar देखियो। And in this video, day 2 episode 2 मा we are heading toward one of the beautiful palace, Rani Mahal. So let's get started. This video is sponsored by Branesh Dhaka and Daura Suruwal Ghar, जहाँ तपाईँले नापेर कोट प्यान्ट, नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल, कमिज सुरुवाल पाउन सक्नुहुन्छ। र तपाईँलाई हतार छ या रेडिमेड साइज नै अट्छ भने you can get readymade also. Readymade दौरा सुरुवाल, कोट, ढाका कोट, कुर्ता सुरुवाल, ढाका टोपी, काल टोपी, पासी सेट आदि यहीँ पाउन सक्नुहुन्छ। उहाँहरूको असनमा 3टा स्टोर छ, सो क्वान्टिटी र क्वालिटीको लागि तपाईँलाई फरक पर्दैन। र लोकेसन चाहिँ असनको उग्रतारा मन्दिर अगाडि बाङ्गेमुढा जाने बाटोमा, you can find it there.
Rani Mahal जाँदैछौँ हामी।
Guys, हामी चाहिँ ओह्रालो फर्केर रानी महल जाँदैछ। अहिले चाहिँ हामी के गएको अरे, दरबार गएको हो। यहाँ
दरबारमा हेर्न मात्रै गएको, नछिरेको के छ भन्ने चाहिँ उता भएन कि म
नछिरेको बाटो हेर न उकालो।
यस्तो डेन्जर उकालो लगिरहेको छु।
आमामामै
मान्छे कसरी बस्छन् यस्तो ओह्रालोमा? त्यो त यस्तो चिप्ल्यो भने त उल्टिहाल्छ नि।
बस्छ नि, उल्टी छैन। बाटो छोड न हो आमाजी, बाटो छोड्नुहोस्। साथीहरू, यो चाहिँ रानी महल जाने बाटो हो। अलि अफरोड पनि रहेछ है। यस फुल एक्साइटमेन्ट, फुल एक्साइटमेन्ट कस्तो होला भन्ने। रानी महल चाहिँ रानीको लागि भनेर राजाले बनाइदियो नि त।
अच्छा।
हो, रानी महल चाहिँ राजाको लागि भनेर, ए के अरे रानीको लागि भनेर बनाइदिएको राजाले।
राजाले
कति माया हेर त, तिमीहरू माया गर्दैन अनि सिक है सिक।
सिक है, केही सिक, राजाबाट केही सिक।
ठीक है।
निलो दरबार बनाइदिएको छ, निलो।
रानी पोखरीमा छ भने होइन, के छ कसो छ हेरौँ न होइन।
बाहिर खोलाको साइडमा छ के
खोलाको साइडमा अबि बाटो हेर न, ल ल ल ल ल आम्बो, पुरै जङ्गलै जङ्गलको बिचमा। यति टाढा चाहिँ किन बनाइदिएको हो र?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
बाटो चाहिँ राम्रै रहेछ है।
Oh my God. Let me show you what I got.
यो होटेल हो, यो कस्तो दामी होटल जस्तो ठाउँमा है।
होटल हो, यस्तै कलरको छ रानी महल।
ए हो
यस्तै colour.
Let me show you what I got. This beat is so hot.
Hey yo, who made it?
I think God.
मान्छेहरू कति हो कि गाउँ गाउँमा पुरै घर, कति घरलाई काउन्ट गऱ्यो भने त यार रातै पर्छ कि क्या, कति धेरै घर हो।
Oh shit, man.
केटा हो, हेर यहाँ
यत्रो डेन्जर बाटो यार, रानी महल हेर्न आएको।
यस्तो डेन्जर बाटो छ। रानी महल हेर्नको लागि हामी यस्तो बाटो जाँदैछु। कस्तो रहेछ त हेर्दौँ भनेर
अहिलेसम्म देखिएको छैन रानी महल, अहिलेसम्म देखिएको छैन।
ढलान गराएर छ फेरि है।
यो पछि बनाए जस्तो छ यो बाटो,
हेर न यहाँ यस्तो
पुरै तल भुइँतिर छ।
हेर आम्मै, यत्रो टाढा चाहिँ किन बनाइदियो के?
पेट्रोल जोगाउ अभियानमा हो म त पुरै। पेट्रोल अलिकति पनि सकिँदैन फेरि ओह्रालो लाएर स्टार्ट अफ गरेर
पोख्यो नि मात्र।
पोख्यो नत्र
यस्तो झर्न सक्छ, फुल छ नि त, माथिबाट झर्न सक्छ फेरि।
के ए पेट्रोल। ल मैले त निलो भनेको यार, व्हाइट पो रहेछ त पुरै।
ल
ल व्हाइट रहेछ, उ त्यहाँ पुल रहेछ है उतापट्टि, यतापट्टि रानी महल। बाटो हल्का हल्का अफरोड छ तर नर्मल बाटो हो, अलिकति साँगुरो छ बाटो, ठिक छ। हामी राइड चाहिँ गर्न सक्छ, राइड गर्न सक्ने चाहिँ बाटो छ। यो म त पेट्रोल बचाउ अभियानमा हो पुरै, पेट्रोल जाँदैन यति भएपछि।
सिधै ओह्रालो बाटो रहेछ, ट्याक्क हेर्न आउने, रानी महल हेर्ने, टक्क फर्किहाल्ने। बस्ने, अब बस्न नि व्यवस्था रहेछ र नि त। तर यहाँको कहानी सुनेको थिएँ, रानीले राति तर्साउँछ भन्ने कुरा, रानी महलमा चाहिँ तर्साउँछ भन्ने सुनेको थिएँ है। त्यही भएर बेसी है। है ल, है ल, है ल, हाम्रो बाइकमा त आवाजै आउँदैन है केटा। कहाँ छ पार्किङ? खै पर गएर पार्किङ गर्ने हो। अब यहाँको चाहिँ यो पुल रहेछ, त्यो पुलले चाहिँ कहाँ पुऱ्याउँछ त्यो खोलातिर हेरेर राम्रो कस्तो रहेछ। अनि माथि गइदिउँला।
यस्तो छ गाइस त्यो चाहिँ।
त्यो त पार्किङ रहेछ यहाँ, त्यता हेर त, त्यो गाडी पार्किङ रहेछ, त्यतापट्टि बाइक पार्किङ रहेछ। पार्किङको 10 रुपियाँ लिँदो रहेछ यहाँ चाहिँ। त्यसपछि यसो खोला कस्तो रहेछ यहाँको, कस्तो है ठ्याक्क त्यो कुनामा बनाएको के यसो डाँडाको यस्तो कुनातिर के।
अँ
ओए हेर त खोला कति ठुलो,
ओए
खोला ठुल्ठुलै रहेछ ल।
बस पार्किङ पनि आमामा आउनु खोलाको चिसो पानी छोएर आइदिउँ न एकचोटि।
तल नजाउँ होला,
जाउँ क्या, चिसो पानी छोएर आइदिउँ।
अब एउटा पानी छ बिचमा जाने हो,
वाउ
ल बिचमा जाने, ल त्यो बिचमा गएर आउने। ल
ओहो सही रहेछ यार।
हामी त बिचमा आयो है साथीहरू, बिचतिर आयो हामी। तिमीहरू घुमेको छैन होला होइन, हामी चाहिँ यहाँ पुरै पाल्पा बिचमा आयो, पाल्पाको बिचमा छौँ। ल यो
पानी बवाल छ, पानी बवाल। पानी
यहाँ लभ सब के हो यस्तो हो यहाँ पनि सुख छैन तिमीहरूलाई, घरतिर लभ गरे भइहाल्यो नि यहाँ।
कस्तो छ भने
ओहो त्यहाँबाट भ्यू हेर न भ्यू,
ओए
ए पानी बगेको भ्यू
सही हो।
Oh my God. Let me show you what I got. This beat is so hot.
ल अब रानी महल चढिदिने है। रानी महल,
रानी महल
this is Rani Mahal. यहाँ के के ऐतिहासिक रानी घाट दरबार रे, रानी घाट रहेछ है यो चाहिँ।
ऐतिहासिक रानीघाट दरबार।
वीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेर, ए शमशेरहरूले रहेछ यो। ल यस्तै हुन्छ है महल भनेपछि त। ल यही हो महल, कताबाट खोइ,
भिडियो गर्न पाउँछ यहाँ।
ओहो पाल्पाली टोपीहरू रहेछ। टिकट काटिदिउँ न।
दुईजना हजुर, 100 रुपियाँ।
हजुर 100 रुपियाँ हो,
ए बनाउनु उता छौ
उहाँले बनाउनु भयो होला। अनि टिकटको एउटाको 50 रुपियाँ रहेछ। ल
यस्तो गर्नु
खाने पानी त हो के हो त। ल मन्दिर पनि रहेछ यहाँ त, यताबाट जाऊँ न। रानी महल यस्तो रहेछ है, भगवान्को मन्दिर पनि रहेछ रानी महलभित्र।
Come on guys, I will show you.
ओहो घन्टी पनि रहेछ, घन्टी फुट्या रहेछ तर
होइन बाबुले राम्रो बनाएको रहेछ त।
है। रानीलाई त रमाइलो रहेछ यार भ्यू हेर्न त। आम्मामामा। ल माथि जाउँ त। ऐतिहासिक घन्टी होला यो पनि, फुट्या रहेछ अलिअलि, ठिकै छ। पुरानो सामानहरू अलिअलि फुटिहाल्छ नि राख्दा राख्दै, सधैँ नयाँ हुने भए त हुँदै भएन नि। त्यही भएर this is the place we are enjoying.
This is the place I'm in dreaming.
ल है रानी महल, यही हो रानी महल।
एकपल्ट हान्नुपर्छ।
बन्द गर्नु, यो फोटो हान्नु।
हानौँला, ठाउँ त हेरौँ पहिला। अनि पोखरीमा करेन्ट छ, नजानु होला रे। ओहो, यहाँ त करेन्ट छ अरे पोखरीमा होला, अब नजानु भने के अरे, फेरि को जान्छ हौ पोखरीमा? त्यसो यहाँ हेरौँ न एकचोटि कस्तो रहेछ रानी महलको यहाँ। रानी महल, this is Rani Mahal. सही ठाउँ रहेछ है अब रानीलाई चाहिँ बस्नलाई चाहिँ। ल, प्रहरी बिट पनि रहेछ यहाँ त।
जानु पाइन्छ
है, ऐतिहासिक रानी घाट दरबार। ओके, पछि मन्तालाई आउँदा लिएर आउनुपर्छ। जान मिल्छ मिल्दैन फेरि भित्र? This is रानी महल है। ढोका नि कत्रो कत्रो के आउनु। रानी कक्ष रे, यो चाहिँ रानी कक्ष रहेछ है। रानी कक्ष रहेछ यो चाहिँ। यो चाहिँ रानी कक्ष के उहाँहरूको।
रानी हाउस।
रानी हाउस को रहेछ? जनरल खडक शमशेर राणाको रहेछ। उहाँले आफ्नो रानीको लागि बनाउनु भएको रहेछ। ल, त्यसपछि रह्यो मास्तिरको भ्यू, रानी महल। पुरै काठको रहेछ यो चाहिँ। ऊ बेला पहिला काठको युज हुने होला। जान मिल्छ नै होला है, त्यसै त चढिएन होला है। वाउ, सही। यतातिर चाहिँ भिडियो खिच्न चाहिँ केही हुँदैन रहेछ होइन। त्यता चाहिँ अलिकति भिडियो खिच्न मनाइ छ भन्ने कुरो आयो, फोटो खिच्न मनाइ छ अरे। ल, सही हो, शान्तमा है टक्क बस्यो। ऊ त्यहाँ चाहिँ पुरै गार्ड होला कि, ऊ त्यो अगाडि चाहिँ गार्ड बस्दिने होला। अनि त्यहाँ चाहिँ ल।
Going up to the 16th floor, I just need a little more. Rocking out to Lorna Shore, making that thing swing back and forth. Look at us, we're out of sorts. Thank God we're not keeping score. Losing our mind to Cannibal Corpse, making that thing swing back and forth.
Pillar पनि कति ठुल्ठुलो के यार है। महल भने महल हुन्छ, यो माथि चाहिँ काठको रहेछ। एक्चुअली माथि लास्ट के छ हेरौँ, अनि त्यसपछि सिधै जाउँ ल, कहीँ नभुलिकन बुटवल। माथि चाहिँ के रहेछ? के छैन यार, माथि ल, डर लाग्यो माथि त।
डर लाग्दो रहेछ है क्या।
डर लाग्दो रहेछ।
अझ माथि आउनु, आउनु, आउनु।
म त दादा तिमीहरू खिचेर आउने खिचेकोमै मान्छे हो, त्यही भएर।
कति डर लाग्दो हो यो। डर लाग्दो रहेछ। जस्ता हजुर जस्ता रहेछ, जस्ता के छैन जस्ता सबै जस्ता जस्ताहरू राखेर छ।
यहाँ आऊ न, यहाँ एकचोटि मेरो ठाउँ छ यहाँ। अनि यता आऊ, यता आऊ। त्यो चाहिँ बैठक कक्ष रहेछ होइन, त्यहाँ बन्द छ, भित्र बैठक चाहिँ केही होला होइन, भित्र कक्ष केही बन्द छ। यहाँ मलाई जहाँसम्म लाग्छ ताना भित्रपट्टि के चन्द्रमुखीको जस्तो। ना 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 ना।
झ्यालबाट हेर्नु होला, झ्याल सेल
त्यस्तै हुन्छ इम्प्रेसन चाहिँ के छ यहाँ भनेर। ल है साथीहरू, यही हो हाम्रो रानी महल अफ पाल्पा। अब हामी सिधै जान्छौँ बुटवलतिर। अब धेरै कुरा नगरौँ, बुटवलतिर जानुपर्छ, ढिलो हुन्छ टाइम। सो रानी महल आउनु छ भने तपाईँको अब तानसेनबाट अलिकति तल झरेर आउनुपर्छ। मान्छेहरूलाई लोकेसन सोधेपछि भनिदिइहाल्छ। अहिले आएको
बाटोहरू म तपाईँलाई देखाइदिइहाल्छु।
ल, हामी चाहिँ चल्दिएको गाइज।